साथीहरू नमस्कार। आज हामीले ग्रहहरू सम्बन्धी केही प्रश्न उत्तर लिएर आएका छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि यस्तै जानकारीमूलक भिडियो हामी तपाईको लागि लिएर आउनेछौँ। आउनुहोस् सुरु गरौँ आजको पहिलो प्रश्नबाट। र आजको लागि पहिलो प्रश्न रहेको छ, सूर्यबाट सबैभन्दा नजिक र सौर्यमण्डलको सबैभन्दा सानो ग्रह कुन हो? सूर्यबाट सबैभन्दा नजिक र सौर्यमण्डलको सबैभन्दा सानो ग्रह बुध हो। रातो ग्रह उपनामले कुन ग्रहलाई चिनिन्छ? रातो ग्रह भनेर मंगल ग्रहलाई चिनिन्छ। मंगल ग्रह आइरन अक्साइडको कारणले चाहिँ अथवा चाहिँ मंगल ग्रहमा चाहिँ आइरन अक्साइडको मात्रा बढी भएको कारणले रातो देखिन्छ। सबैभन्दा लामो दिन हुने ग्रह कुन हो? सबैभन्दा लामो दिन शुक्र ग्रहमा हुने गर्दछ। सबैभन्दा छोटो दिन भएको ग्रह कुन हो? सबैभन्दा छोटो दिन बृहस्पति ग्रहमा हुन्छ। बृहस्पति ग्रहमा 9 घण्टा 55 मिनेटको एक दिन हुन्छ। रोमन गड अफ सी भनेर कुन ग्रहलाई चिनिन्छ? रोमन गड अफ सी भनेर वरुण ग्रहलाई चिनिन्छ। कुन ग्रहमा पश्चिमबाट सूर्य उदाएको देखिन्छ? पश्चिमबाट सूर्य उदाएको देखिने ग्रह अरुण हो। सौर्यमण्डलको पाँचौं ठुलो ग्रह कुन हो? सौर्यमण्डलको पाँचौं ठुलो ग्रह पृथ्वी हो। र यहाँ ठुलोदेखि सानोको क्रम दिइएको छ र सबैभन्दा ठुलो बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मंगल र बुध रहेको छ। यो ठुलोबाट सानोको क्रम हो। पृथ्वीबाट सबैभन्दा पहिले अनुसन्धान गरिएको ग्रह कुन हो? पृथ्वीबाट सबैभन्दा पहिले अनुसन्धान गरिएको ग्रह शुक्र हो। त्यसैगरी अर्को प्रश्न रहेको छ, फोबोस र डिमोस कुन ग्रहका उपग्रहहरू हुन्? फोबोस र डिमोस मंगल ग्रहका उपग्रहहरू हुन्। सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह कुन हो? यसको सही उत्तर हो वरुण। सूर्यबाट नजिकदेखि टाढाको पनि क्रम यहाँ दिइएको छ र सबैभन्दा नजिकमा छ बुध, त्यस पछाडि शुक्र, पृथ्वी, मंगल, बृहस्पति, शनि, अरुण र वरुण रहेको छ। यो नजिकदेखि टाढाको क्रम हो। बुध ग्रहले सूर्यको परिक्रमा गर्न कति दिन लगाउँछ? बुध ग्रहले सूर्यको परिक्रमा गर्न 88 दिन लगाउँदछ। पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह कुन हो? पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह शुक्र हो। बुध ग्रहलाई परिक्रमा गर्न पृथ्वीबाट प्रक्षेपण गरिएको प्रथम यान कुन हो? बुध ग्रहमा परिक्रमा गर्न पृथ्वीबाट पठाइएको प्रथम यान चाहिँ मेसेन्जर हो। उपग्रह नभएका ग्रहहरू कुन कुन हुन्? उपग्रह नभएका ग्रहहरू बुध र शुक्र हुन्। यिनीहरूको चाहिँ उपग्रह अहिलेसम्म पत्ता लागेका छैन। सूर्यबाट दोस्रो नजिकको ग्रह कुन हो? सूर्यबाट दोस्रो नजिकको ग्रह शुक्र हो। त्यसैगरी अर्को प्रश्न रहेको छ, सबैभन्दा चम्किलो ग्रह कुन हो? सबैभन्दा चम्किलो ग्रह शुक्र हो। र शुक्र ग्रह किन चम्किलो देखिएको हो भन्दा यस ग्रहमा रहेको एसिडिक क्लाउड सूर्यको प्रकाशमा चाहिँ चम्किँदाखेरि यस ग्रहलाई चम्किलो देखिएको हो। सबैभन्दा तातो ग्रह कुन हो? सबैभन्दा तातो ग्रह पनि शुक्र नै हो। र किन तातो हुन्छ त यो ग्रह भन्दाखेरि यस ग्रहमा कार्बन डाइअक्साइड ग्यासको मात्रा बढी भएको कारण सूर्यको तातोलाई ग्रहण गरिराख्ने हुँदा चाहिँ यो ग्रह बढी तातो हुने गर्दछ। अर्थ सिस्टर प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? अर्थ सिस्टर प्लानेट भनेर शुक्र ग्रहलाई नै चिनिन्छ। र किन चाहिँ यसलाई अर्थ सिस्टर भनिन्छ भन्दा आकार, आयतन र घनत्व आदिका कारणले पृथ्वीको बराबर रहेको कारण यस ग्रहलाई चाहिँ अर्थ सिस्टर प्लानेट अथवा ट्विन प्लानेट अफ अर्थ पनि भनेर चिनिन्छ।
पृथ्वीको भूमध्य रेखीय व्यास कति रहेको छ? पृथ्वीको भूमध्य रेखीय व्यास 12,756 किलोमिटर रहेको छ। अर्को प्रश्न रहेको छ, चन्द्रमाको व्यास कति रहेको छ? चन्द्रमाको व्यास 3459 किलोमिटर रहेको छ। पृथ्वीलाई एक राशिबाट अर्को राशिमा पुग्न कति समय लाग्दछ? पृथ्वीलाई एक राशिबाट अर्को राशिमा पुग्न एक महिना लाग्दछ। पृथ्वीको औसत तापक्रम कति डिग्री सेन्टिग्रेड रहेको छ? पृथ्वीको औसत तापक्रम 22 डिग्री सेन्टिग्रेड रहेको छ। पृथ्वीको कति प्रतिशत भाग ग्रीष्म मरुभूमिमा फैलिएको छ? पृथ्वीको जम्मा 6% भाग चाहिँ ग्रीष्म मरुभूमिमा पर्दछ। के कारणले पृथ्वीमा जीवनको अस्तित्व सम्भव भएको मानिन्छ? यस प्रश्नको उत्तर रहेको छ, सूर्यबाट आउने हानिकारक परावैजनी किरणलाई पृथ्वीमाथि फैलिएर रहेको ओजन लेयरले सोसेर लिने एक सुरक्षा कवच भएको हुँदा चाहिँ पृथ्वीमा जीवनको अस्तित्व सम्भव भएको मानिन्छ। अर्को प्रश्न रहेको छ, पृथ्वीबाट ओजन तहको दूरी कति रहेको छ? पृथ्वीबाट ओजन तहको दूरी 25 देखि 40 किलोमिटरको बीचमा रहेको छ र ओजन लेयरको स्वाद कस्तो हुन्छ त भन्दा हल्का पिरो हुन्छ। मंगल ग्रहले सूर्यको परिक्रमा गर्न कति दिन लगाउँछ? मंगल ग्रहले सूर्यको परिक्रमा गर्न 686.98 दिन लगाउने गर्दछ। मंगल ग्रहले आफ्नो अक्षमा एक चक्कर लगाउन कति समय लगाउँछ? मंगल ग्रहले आफ्नो अक्षमा एक चक्कर लगाउन 24 घण्टा 37 मिनेट 22 सेकेन्ड लगाउँदछ। कुन ग्रहका दुईपट्टि सेता ध्रुवीय टोपीहरू देखिन्छन्? र सेता ध्रुवीय टोपीहरू देखिने ग्रह भनेको मंगल ग्रह हो। अर्को प्रश्न रहेको छ, मंगल ग्रहमा औँला आकारका साना नदीहरू सम्बन्धी खोजमा नेपालका कुन वैज्ञानिक सक्रिय रहेका छन्? र यस प्रश्नको उत्तर रहेको छ लुजेन्द्र ओझा। मंगल ग्रह रातो देखिनुका कारण के हो? आइरन अक्साइड बढी भएका कारण मंगल ग्रहलाई रातो देखिन्छ। देवताहरूको राजा भनेर कुन ग्रहलाई चिनिन्छ? देवताहरूका राजा भनेर बृहस्पति ग्रहलाई चिनिन्छ। अर्को प्रश्न रहेको छ, बृहस्पति ग्रहले आफ्नो अक्षमा एक चक्कर लगाउन कति समय लगाउँदछ? बृहस्पति ग्रहले आफ्नो अक्षमा एक चक्कर लगाउन 9 घण्टा 55 मिनेट 30 सेकेन्ड लगाउँदछ। आजको लागि अर्को प्रश्न रहेको छ, कुन ग्रहमा रातो दाग देख्न सकिन्छ? रातो दाग देखिने ग्रह चाहिँ बृहस्पति हो। यसमा साथीहरू नझुक्किनुहोला, रातो ग्रह भन्यो भने मंगल हुन्छ र रातो दाग देखिने भन्यो भने बृहस्पति ग्रह हो। अर्को प्रश्न रहेको छ, बृहस्पति ग्रहको सबैभन्दा ठूलो उपग्रह कुन हो? बृहस्पति ग्रहको सबैभन्दा ठूलो उपग्रह ग्यानिमेड हो। जुपिटरका पिता भनेर कुन ग्रहलाई चिनिन्छ? जुपिटरका पिता भनेर शनि ग्रहलाई चिनिन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, पहेँलो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? पहेँलो ग्रह भनेर पनि शनि ग्रहलाई नै चिनिन्छ। वायुमण्डलीय घेराले घेरिएको ग्रह कुन हो? वायुमण्डलीय घेराले घेरिएको ग्रह शनि ग्रह हो। शनि ग्रह कसले पत्ता लगाएका हुन्? शनि ग्रह चाहिँ ग्यालिलियो ग्यालिलीले पत्ता लगाएका हुन्। सौर्यमण्डलमा वलय भएको ग्रह कतिवटा रहेको छ? एउटा रहेको छ, त्यो शनि हो। अरुण ग्रहले सूर्यको परिक्रमा गर्न कति वर्ष लगाउँछ? अरुण ग्रहले सूर्यको परिक्रमा गर्न 84 वर्ष लगाउँदछ। अरुण ग्रह कसले र कहिले पत्ता लगाएका हुन्? अरुण ग्रह सन् 1781 मा सर विलियम हडसनले पत्ता लगाएका थिए। अर्को प्रश्न रहेको छ, हरियो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? हरियो ग्रह भनेर अरुण ग्रहलाई चिनिन्छ। वरुण ग्रहले आफ्नो अक्षमा घुम्न कति समय लगाउँदछ? वरुण ग्रहले आफ्नो अक्षमा घुम्न चाहिँ 16 घण्टा 6 मिनेट 36 सेकेन्ड लगाउँदछ। आजको लागि अर्को प्रश्न, वरुण ग्रहको वायुमण्डलमा कुन ग्यासले भरिएको छ?
वरुण ग्रहको वायुमण्डलमा मिथेन ग्यासले भरिएको छ। वरुण ग्रह कहिले पत्ता लागेको थियो? वरुण ग्रह सन् 1846 मा पत्ता लागेको थियो। र आजको लागि अर्को प्रश्न, हिन्दू परम्परा अनुसार ग्रहहरू कतिवटा रहेका छन् र के के हुन्? हिन्दू परम्परा अनुसार ग्रहहरू 9वटा रहेको छन् र ती कुन कुन हुन् भन्दा सूर्य, यहाँनिर सूर्य भएन छ, यसलाई चाहिँ मिलाएर बुझ्नुहोला साथीहरूले। सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु गरी 9वटा रहेका छन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, the rusty planet भनेर कुन ग्रहलाई चिनिन्छ? रस्टी प्लानेट भनेर मङ्गल ग्रहलाई चिनिन्छ। त्यसैगरी अर्को प्रश्न, उपग्रह कति प्रकारका हुन्छन्? उपग्रह चाहिँ दुई प्रकारका हुन्छन्, एउटा प्राकृतिक र अर्को कृत्रिम। र आजको लागि अन्तिम प्रश्न रहेको छ, जल देवता तथा समुद्र देवताका रूपमा कुन ग्रहलाई चिनिन्छ? र जल देवता अथवा समुद्र देवताका रूपमा वरुण ग्रहलाई चिनिन्छ। आज हामीले ग्रह सम्बन्धी केही प्रश्न उत्तर लिएर आएका थियौँ। यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हस्, धन्यवाद।